आमा बन्नको लागि उपयुक्त उमेरको कुरा गर्दाखेरि चाहिँ हैन 25 देखि 30 वर्ष चाहिँ एकदमै राम्रो हो हैन। तर त्यो भन्दैमा अब आफ्नो पढाइदेखि लिएर करियर सबै सोच्नुपर्ने हुन्छ र 30 वर्षकै भित्रमा बिहे गर्छु भनेर पनि सकिन्न हैन। सो त्यस्तो छ भने भनौँ न धेरैमा तपाईँले चाहिँ 34 या 35 भित्रसम्म हैन अब बिहे गरेर बच्चाको प्लानिङ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, किनकि 35 वर्ष नाघेपछि चाहिँ तपाईँको अन्डाको भण्डार चाहिँ एकदम कम हुन्छ र क्वालिटी पनि कम हुँदै जान्छ। 25 भन्दा मुनि भयो भने पनि हैन महिला पनि आफै पनि त प्रिपेयर भएको हुँदैन हैन। अन्डाको हिसाबले तपाईँले 20 देखि 25 सम्मै सक्नुहुन्छ, तर भनौँ न आफू पनि बिहे गर्नलाई अलिकति मच्योर हुनु पर्यो हैन, आफ्नो करियरमा पनि अलिकति सेटल हुनु पर्यो हैन। त्यो कारणले चाहिँ 25 राखेको हो। र 35 भनेको चाहिँ मैले 35 पछि चाहिँ अन्डाको भण्डार कम हुँदै जाने र क्वालिटी पनि सट्टै घट्ने भएकोले चाहिँ 35 अगावै नै तपाईँले प्लान गरेको राम्रो। अझ 35 मात्र होइन, 30, 25 र 30 को भित्रमा गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ हैन। तर करियर सबै ब्यालेन्स गर्न त गाह्रै हुन्छ हैन। त्यो कारणले गर्दाखेरि 20 देखि 25 भनौँ न धेरैमा कुरा गर्दाखेरि चाहिँ 35 वर्ष नाघेका महिलाहरू जो हामीसँग चाहिँ हैन यसै प्रजनन समस्याहरू लिएर आउँछन् हैन, सुरुमा हामीले एउटा बेसिक लेभलमा जाँच गरेपछि हैन हामीले हेर्छौँ कि उहाँको कतिपय महिलाहरूको चाहिँ कस्तो हुन्छ भने 35 वर्षपछि पनि अन्डाको भण्डार राम्रै भएका हुन्छन् हैन। सबैमा यो लागु चाहिँ हुँदैन, तर जसमा चाहिँ राम्रो भइरहेको हुन्छ उहाँलाई चाहिँ कतिपय महिलाहरूको चाहिँ नेचुरली पनि भइरहेका पनि देख्छौँ, ठ्याक्क हामीले टाइमिङ मात्रै मिलाइदिएको होइन। तर कुनै कुनै महिलामा यस्तो हुन्छ कि अन्डाको भण्डार कम हुन थालेको होइन र छिटै नै फर्टिलिटी प्लान गर्नुपर्ने पनि हुन्छ। सो त्यस्तोमा चाहिँ हामीले यो आइभीएफ प्रक्रियाबाट होइन गर्न मिल्छ यसमा चाहिँ होइन। त्यसमा चाहिँ हामीले हर्मोन्सहरू प्रयोग गरेर चाहिँ अन्डा धेरै बनाउन ट्राई गर्छौँ होइन, र अन्डा बनाएर बाहिर निकालेर अनि शुक्रकिटसँग मेल गराएर अनि फेरि हामी ट्रान्सफर गरेर जस आइभीएफ तरिकाबाट चाहिँ 35 वर्षपछि पनि अब क्वालिटी नै कम भए पनि बच्चा बनाउन चाहिँ सकिन्छ। यदि कुनै महिलाले होइन 25 वर्ष 30 वर्षमा होइन कुनै कारणवश चाहिँ अब आफ्नो अन्डा चाहिँ भण्डारण गरेर होइन निकालेर राखेर अनि पछि गएर चाहिँ आफ्नो अनुकूल समयमा होइन लगभग भनौँ न अब 38 वर्ष 40 वर्षपछि अब म बच्चा बनाउँछु भनेर सोच्नुभयो भने पनि यो आइभीएफ प्रक्रियाले चाहिँ सक्नुहुन्छ। यो प्रोसेसको फाइदा भनेको तपाईँको समयमा आफूले आफ्नो अन्डा होइन भण्डारण गर्नुभयो भने चाहिँ पछि गएर चाहिँ कस्तो भने हाम्रो उमेरसँग त मैले अघि भने जस्तै अन्डाको क्वालिटी त घट्दै जान्छ होइन, पछि गएर त आफ्नो अन्डाबाट पनि बच्चा नहुने समस्याहरू हुनसक्छ। तपाईँ यदि 38 वर्षमा 40 वर्षमा बच्चा बनाउँछु भनेर सोच्नुभयो भने होइन, तर आफूले तपाईँले अन्डाको रिजर्भ गरेर राख्नुभयो भने त आफ्नै अन्डाबाट तपाईँले बच्चा बनाउन सक्नुभयो होइन। त्यो एउटा त तपाईँको पोजिटिभ पोइन्ट भयो होइन। अर्को कुरा भनेको चाहिँ तपाईँले महिलाको हकमा कस्तो हुन्छ भने जति महिलाको उमेर बढ्दै जान्छ होइन त्यसमा चाहिँ जेनेटिक रिस्कहरू चाहिँ बढ्दै जान्छ। जस्तै धेरै कुरा यो अब डाउन सिन्ड्रोम होइन, डाउन सिन्ड्रोम भनेर छ जुन चाहिँ महिलाको उमेर जति बढ्छ स्पेसली 35 भन्दा बेसी 40 भन्दा बेसी भयो भने चाहिँ रिस्क चाहिँ बढ्दै जान्छ होइन जन्मिने बच्चामा होइन। सो तपाईँले त्यो अन्डा चाहिँ अगाडि नै तपाईँले फ्रिज गरेर राख्नुभयो भने चाहिँ त्यो अन्डाको एज त तपाईँले 26 वर्षमा फ्रिज गर्नुभयो भने पनि त त्यो एज त 26कै भइरहेको छ नि त होइन। सो त्यो जेनेटिक रिस्क जुन तपाईँले बच्चालाई जाने चान्स हुन्छ नि त्यो चाहिँ तपाईँले घटाउन सक्नुभयो। करियरले तपाईँ एकदमै फ्री हुनुहुन्छ, तपाईँले सोच्नु परेन कि ए मेरो अब यो बायोलोजिकल क्लक भनौँ न, यो मेरो त अब अन्डा सकिँदैछ, मैले करियर भन्दा नि अब ल प्लान गर्नु पऱ्यो भनेर होइन। यो त एउटा महिलालाई जो चाहिँ एकदमै अब आफै के गर्छु भनेर सोच्नु भएको छ होइन, उहाँको लागि त ठुलो गिफ्टै हो कि यो चाहिँ होइन। आफ्नो करियर एउटा सेटलमेन्ट गरेर अनि आफ्नो अनुकूल समयमा आएर चाहिँ होइन बच्चा प्लानिङ गर्न सक्नुहुन्छ। अथवा कसैको पार्टनरै फिक्स भएको हुँदैन होइन, कोसँग बिहा गर्छु थाहै हुँदैन। सो त्यस्तोमा पनि अब तपाईँले आफ्नो अन्डा समयमै फ्रिज गर्ने र जब तपाईँले राइट पार्टनर होइन भेटाउनु भयो र बिहे गर्नुभयो होइन, फिक्स भएपछि तपाईँले भ्रूण बनाएर अब फेरि आफ्नो पाठेघरमा राख्न सक्नुहुन्छ। अहिले चाहिँ नि धेरै जसो महिलाहरू चाहिँ यस्तै करियर ओरिएन्टेड भएर चाहिँ इन्क्वायरिजहरू पनि धेरै नै आउँछ।
यो अन्डा कसरी यो भण्डारणको बारेमा होइन धेरैले इन्क्वायरीहरू पनि गरेर हुन्छन् र क्लिनिकमा आएर पनि सोधिरहेका हुन्छन् होइन। कुनै कुनै महिलाहरूले त यो अन्डाको भण्डारण गर्नेहरू पनि छन् होइन। र अब यो कस्तो छ भने जनमानसमा चाहिँ पहिलाभन्दा पहिला चाहिँ एग फ्रिजिङ भनेको के हो भन्ने थियो, अब चाहिँ थाहा पाएर इन्क्वायरी गरेर क्लिनिकसम्म पनि पुगेर अब त्यो फेजपछि चाहिँ अब भण्डारण गर्न पनि सुरु भइसकेको छ। हामीले एग फ्रिजिङ चाहिँ हार्दिक आइभिएफ सिनामङ्गलमा पनि हामीले सुरु गरिसकेका छौँ।